Neighbours is a short story written by Tim Winton, whose full name is Timothy John Winton. He is an Australian author of both adult and children's novels. He competed with 35 other novelists for the Australian Literary Award presented for the best unpublished novel manuscript and won the prize in 1982 for his manuscript An Open Swimmer. The setting of the story. Setting of the story refers to time and place. स्टोरीको setting भन्नाले टाइम एन्ड प्लेसलाई बुझिन्छ अथवा where and when the story takes place, कुन ठाउँमा कस्तो समयमा त्यो कथा, त्यो इभेन्टहरू भएको हो, घटनाहरू घटेका हुन् अथवा कथाको सिर्जना गरिएको हो भन्ने चाहिँ सेटिङ हो। The setting of the short story Neighbour is a multilingual and multicultural neighborhood. यहाँ मल्टिलिङ्गुअल र मल्टिकल्चरल नेबरहुड भन्ने बुझ्नुपर्छ। मल्टिलिङ्गुअल भन्नाले where more than two or more than two languages are spoken, जहाँ जुन समाजमा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी भाषाहरू बोलिन्छ भने त्यो मल्टिलिङ्गुअल हुन्छ। र मल्टिकल्चरल भनेको existence of two or more than two cultures in the society. यदि कुनै एउटा कम्युनिटी, समाज, गाउँ अथवा टोलमा दुई वा दुईभन्दा बढी संस्कृतिहरू, संस्कारहरू, वेशभूषा, संस्कार, चालचलन छ भने त्यो चाहिँ मल्टिकल्चरल नेबरहुड, छिमेकी समाज हुन्छ। It is a diverse community with migrants from several countries. र यो कथाको सेटिङ पनि त्यस्तै छ। मल्टिलिङ्गुअल त विभिन्न भाषा बोल्ने मान्छेहरू छन्, मल्टिकल्चरल विभिन्न प्रकारका संस्कृति, चालचलन र परम्पराबाट आएका मान्छेहरू छन्। त्यसैले यो विविध, एकदम डाइभर्स कम्युनिटी छ, विविधता छ। माइग्रेन्ट्स फ्रम सेभरल कन्ट्रिज, विभिन्न देशहरूबाट मान्छेहरू बसाइसरी आएका छन्। The street is full of European migrants. र खास गरेर युरोपबाट बसाइसरी आएका मान्छेहरूले सडकहरू भरि भराउँछ। सडकमा जताततै विभिन्न युरोपियन कन्ट्रीका मान्छेहरू देखिन्छ। The Moreton Bay figs in the park can be seen from the house of the newlyweds. र यो न्युली वेड्स भन्नाले यो चाहिँ भर्खरै बिहे गरेको जोडी हो। यिनीहरू यो ठाउँमा आएर अहिले बसाइसरी आएका हुन् र घर बनाएर बसेका छन् र उनीहरूको घरबाट चाहिँ कस्तो सिन देखिन्छ भन्ने हो। The location is an expansive outer suburb. The story offers the scene of autumn, winter, summer and spring. यो खास गरेर अटम, विन्टर, समर र स्प्रिङ सिजनमा यी जोडीले के के गर्छन्, त्यहाँका नेबरहुडका मान्छेहरूले के के गर्छन् भन्ने चाहिँ यो स्टोरीमा देखाइएको छ। The young couple क्यारेक्टरमा मेन क्यारेक्टर चाहिँ यङ कपल नै हो। The young man and the woman भनिएको छ र उनीहरूको नाम चाहिँ यहाँ उल्लेख छैन। The young couple were newly married. They lived in a multicultural and multilingual neighborhood. Their house was small, घर सानो छ, but its high ceiling and paned windows gave it the feeling of an elegant cottage. र त्यो सानो घर भए पनि अग्लो झ्याल, अग्लो सिलिङ, पेन्ड विन्डोज, त्यसले चाहिँ यो घर, यो कटेज भए पनि एउटा भव्य सुन्दर भवनको जस्तै चाहिँ फिलिङ्स दिन्छ। At first, the couple was terribly irritated by their neighborhood's daily activities like spitting, washing and daybreak watering. यहाँको समस्या चाहिँ यही हो। उनीहरू यो ठाउँमा आएर बस्दाखेरि त्यहाँको छिमेकीहरूको व्यवहार, क्रियाकलापहरू मन पर्दैन, जस्तो स्पिटिङ, वासिङ, डेब्रेक वाटरिङ, हरेक एक्टिभिटिजहरूमा उनीहरूको नोइजी हुन्छ, हल्ला हुन्छ। The neighbors help them in kitchen gardening and building a hen house. तर छिमेकीहरू एकदमै सहयोगी चाहिँ छन्। किचन गार्डनिङमा भए, हेन हाउस बिल्डिङ गर्दा भए उनीहरूलाई हेल्प चाहिँ गर्छन्। The young man cook dinner for his wife who worked in hospital. यहाँ चाहिँ श्रीमानहरू प्राय काम गर्न जाने, श्रीमतीहरू हाउस होल्ड वर्कमा बिजी हुने सामान्य चलन छ, परम्परा छ। त्यो समाजको, त्यो कम्युनिटीको पनि त्यस्तै छ। तर यो young man and young woman जो न्युली म्यारिड हो, उनीहरूको चाहिँ यङ म्यान चाहिँ, हस्ब्यान्ड चाहिँ घरमा बसेर खाना बनाउँछ, थिसिस लेख्छ, अध्ययन गर्छ, श्रीमती चाहिँ हस्पिटलमा काम गर्न जान्छ। यहाँ के देखिन्छ भने श्रीमती चाहिँ रेस्पोन्सिबल फर अर्निङ देखिन्छ, कमाउनको लागि श्रीमती चाहिँ उत्तरदायी देखिन्छ, श्रीमान घरको काम गरेको देखिन्छ। The neighbors watched their activities. The couple thought they were superior to their neighbors and were proud of their lifestyles. यहाँ प्रब्लम यो छ कि समाजका, त्यो सोसाइटीका मान्छेहरूले चाहिँ यो कस्तो अचम्म होला, श्रीमान चाहिँ घरमा काम गर्न बस्ने, श्रीमती चाहिँ पैसा कमाउन जाने, अस्पताल जाने भन्ने हुन्छ। र उनीहरूलाई चाहिँ के लाग्छ भने we are educated, हामी शिक्षित छौँ, सभ्य छौँ, कल्चर छौँ, वेल कल्चर छौँ र यिनीहरू चाहिँ कस्तो अनसिभिलाइज, अनकल्चर रहेछन्।
भनेर आफूलाई चाहिँ एकदम सुपेरियर त्यो खालको घमण्ड पनि उनीहरूमा फिल हुन्छ यो जोडीमा चाहिँ। The young man realized the importance of neighbors when the young woman was in labor. After the baby was born, some of their neighbors cheered, watching from the fence. Finally, the neighbors' love and care greatly touched the young couple. The young man, at the end of the story, began to cry, realizing the importance of the neighbors at the time of difficulty. यो चाहिँ के हुन्छ भने जब उनीहरूलाई यङ वुमेन डेलिभरी हुनको लागि बच्चा जन्माउने अवस्थामा हुन्छ र डेलिभरी म्यानेज गर्ने उनलाई आइडिया हुँदैन र यो रातको समय हुन्छ, एकदमै ठुलो प्रब्लम हुन्छ, उनलाई आतिशबाजी हुन्छ। तर त्यतिखेर छिमेकीहरू मस्त ननिदाइकन नसुतिकन घरको वरिपरिको फेन्समा उभिएर यहाँ के पर्ला, कस्तो पर्ला, के भइरहेको छ, बच्चा छोरा जन्मियो कि छोरी जन्मियो कि, यो न्युज सुन्ने भन्ने सबैजना चाहिँ एकदम क्युरियस भएर बसिरहेको देखिन्छ। र यो देखेपछि उनलाई छिमेकीहरूको महत्त्व वास्तवमा अप्ठ्यारोमा पनि हुने रहेछ र खुसियालीमा पनि हुने रहेछ, सुखमा पनि दुःखमा पनि छिमेकी चाहिने रहेछ है भन्ने फिल हुन्छ र उनी चाहिँ खुसीको आँसु झार्छ र उनले आफ्नो मिस्टेक रियलाइज गरेर at the end of the story, कथाको अन्त्यमा यो पात्र the young man, young कपलको पनि यङ म्यान चाहिँ, हस्ब्यान्ड चाहिँ रुन थाल्छ। अर्को क्यारेक्टर छ the Polish widower. The Polish widower was one of the neighbors of the young couple. He lived on the right. He spent most of his day hammering nails into wood only to pull them out. Polish widower चाहिँ उनीहरूको दायाँपट्टि घर बनाएर बसेको छ, तर उनी अल the time एउटा त्यो के भन्छ, पहिले प्रयोग गरेर फ्याँकेको काठ जसमा काँटीहरू ठोकिएको हुन्छ, नेल्स, त्यो निकाल्नलाई जहिले ह्यामरिङ गर्छ र एकदमै डिस्टर्ब गरेको महसुस हुन्छ यो कपाललाई। Neighbor is a story about newly married couple living in a multicultural and multilingual suburb neighborhood. The story shows that cultural and linguistic barrier cannot stop people from bestowing love and compassion. Neighbor भन्ने सर्ट स्टोरीको मेन थिम भनेको के हो भने cultural and linguistic barrier cannot stop people from bestowing love and compassion हो। मान्छेको भाषा, संस्कृति, चालचलन, परम्परामा हुने फरकपनले चाहिँ मानिसहरूलाई एक अर्कामा माया साट्नलाई, सद्भाव प्रेम साट्नलाई, पिस एन्ड हार्मोनीको लागि अथवा हार्मोनियस रिलेसनको लागि, राम्रो छिमेकी बन्नको लागि त्यसले बाधा गर्दैन। भाषा फरक हुनसक्छ, संस्कृति फरक हुनसक्छ, चालचलन फरक हुनसक्छ, तर मान्छेहरू बिचमा जुन एउटा सद्भाव हुन्छ, प्रेम हुन्छ, स्नेह हुन्छ, माया हुन्छ, मानिसहरू बिचको मानवीय सम्बन्ध हुन्छ, त्यसलाई ती चिजहरूले रोक्न सक्दैन भन्ने चाहिँ यो कथाको मूल भाव हो। र यसमा एउटा मल्टिकल्चरल र मल्टिलिङ्गुअल स्वभावमा जुन एउटा छिमेकी यस्तो छ, एरिया जस्तो छ, जहाँ यस्तो छ जहाँ चाहिँ मान्छेहरू विभिन्न भाषा संस्कृतिका मानिसहरू छन्, भाषा फरक बोल्छ, संस्कार चालचलन फरक छ, एकले बोलेको अर्काले बुझ्दैन, अर्काले नबुझे पनि उनीहरूको बिचको रिलेसन चाहिँ at the end of the story एउटा न्यू कपल छ जो यहाँको main character the young man and woman भनिन्छ अथवा हस्ब्यान्ड एन्ड वाइफ, उनीहरूले पनि छिमेकीको महत्त्व बुझ्छ र त्यो एउटा मल्टिलिङ्गुअल मल्टिकल्चरल सोसाइटीमा सबै मानिसहरू बिच आपसी सद्भाव र प्रेम त्यहाँ कायम हुन्छ। अरू अरू बिच त सम्बन्ध राम्रो छँदैछ, सबै छिमेकीहरू उनीहरूप्रति एकदमै राम्रो छन्, गुड छन्, उनीहरूप्रति हेल्पफुल छन्, उनीहरूको हरेक कुराको केयर गर्छ, केयरिङ एन्ड सेयरिङ गर्न खोज्छ। तर उनीहरूलाई चाहिँ लाग्छ कि यो छिमेकीहरू अत्यन्तै नराम्रो खालको रहेछन्, अनकल्चर रहेछन्, अनसिभिलाइज रहेछन्, यस्तो ठाउँमा कसरी बस्ने होला, एकदम धेरै इरिटेसन हुन्छ। उनीहरू अलिकति एजुकेटेड भएको कारणले अरूभन्दा उनीहरूमा अलिक बढी घमण्ड पनि छ। तर फाइनल्ली जब यो मान्छेले चाहिँ दुःख पाउँछ अथवा उसको श्रीमतीले बच्चा जन्माउने समयमा डेलिभरीको टाइममा एकदमै प्रब्लम हुन्छ, त्यो बेला छिमेकीहरूले देखाएको सद्भाव, प्रेम र चियरिङ अपले चाहिँ उनको पनि माइन्डलाई चेन्ज गराइदिन्छ, माइन्डसेट चेन्ज हुन्छ र छिमेकीको महत्त्व बुझ्न जान्छ। The story begins by a young couple's move to a new neighborhood. The young man is unhappy that the new place is full of migrants with different cultures and language. उनलाई मन नपरेकै यो नयाँ ठाउँमा जहाँ उनी बसोबास गरिगएका छन् त्यहाँ चाहिँ विभिन्न कल्चरका मान्छेहरू, विभिन्न भाषा, वेशभूषा, भाषाका मान्छेहरू बसेसरी आएर बसेका हुन्छन्। त्यो कुरा उनलाई मन पर्दैन। He feels uncomfortable. एकदमै त्यो उनीहरूको भाषासँग भाषा नमिल्ने, उनीहरूको चालचलनसँग उनीहरूको चालचलन नमिल्ने, यो कारणले गर्दाखेरि छिमेकीहरूको गतिविधि उनलाई केही पनि मन पर्दैन। The couple was living in the small house with high ceiling and paned window. घर सानो छ तर सिलिङ अग्लो छ, विन्डो पेन्ट छ र यसले गर्दा चाहिँ उनलाई सानो घर भए पनि भव्य लाग्छ उनीहरूलाई। Next to his door lived the Macedonian family. म्यासोडोनियाबाट बसाइसरी आएको परिवार उनीहरूको छिमेकी हो। On the right was a widower from Poland. र पोल्यान्डबाट आएको पोलिस विडोवर उनी चाहिँ राइट साइडमा बस्छ, म्यासोडोनियन फ्यामिली लेफ्ट साइडमा बस्छ। The neighbor seemed cautious about their dog and about their activities. Young मेनले, यहाँको मेन क्यारेक्टर हो, उनले चाहिँ कुकुरलाई डुलाउन बिहान बिहान हिँड्ने गरेको छ, कुनै समयमा हिँड्ने गरेको छ। त्यो कुरा चाहिँ छिमेकीहरूले एकदमै उनीहरूको त्यो गतिविधिहरू ध्यान दिएर हेरिरहेको हुन्छ र उनीहरूको हेराइले उनलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ। The culture of the neighbors was odd and uncommon. ल उनलाई लाग्छ कि छिमेकीहरूको कल्चर एकदमै अड छ, अनौठो छ, अनकमन असाधारण छ, फरक प्रकारको छ, which the young man did not like. The sound of spitting, यस्तो यस्तो चिजहरू मन पर्दैन उनलाई। थुक्दाखेरि पनि धेरै आवाज निकाल्ने, वासिङ, लुगा कपडा धुँदा, भाँडाकुँडा धुँदाखेरि पनि आवाज निकाल्ने, and daybreak watering came as a shock. The Macedonian family ranted, screamed. Macedonian family चाहिँ यति धेरै हल्ला गर्छ कि and shouted at each other. It took the couple 6 months to understand the fact that their neighbors were simply talking but not murdering each other. 6 महिनासम्म त उनीहरूलाई लाग्थ्यो कि किन यत्रो ठुलो हल्ला भइरहेछ, यहाँ त ठुलो लडाइँ पो भइरहेछ कि एकअर्कालाई मारामार पो गरिरहेको छन् कि एकअर्कामा भन्ने पनि लागेको हुन्छ। तर आफ्टर 6 मन्थ उनीहरूलाई थाहा हुन्छ they are simply talking, उनीहरूको कुरा गर्दा पो यति धेरै हल्लाहरू गर्दा रहेछन् भन्ने उनीहरूलाई लाग्छ। The Polish widower keeps hammering the wood just to pull the nails out. यो पोलिस विडोवर जो पोल्यान्डबाट आएको एकजना विडो छ, श्रीमतीको डेथ भइसकेको विधुर मान्छे छ, उनलाई चाहिँ विधुर छ, उनलाई चाहिँ के लाग्यो, उनी चाहिँ के गर्छन् भने त्यो काठहरू मान्छेले फ्याँकेको हुन्छ अथवा कहाँबाट किनेर ल्याउँछ थाहा छैन, त्यसमा धेरै काँटीहरू ठोकिएको हुन्छ, त्यो काँटी निकाल्नलाई ऊ चौबिसै घन्टा ह्यामरिङ गर्छ, टाङ ड्याङ ड्याङ आवाज निकालिरहन्छ। The young man watched in disgust as the little boy next door urinated in the street. र छिमेकीको अर्को एउटा फुच्चेले उनलाई अलिक डरलाग्दो आँखाले पनि हेर्ने गर्छ। त्यति मात्र होइन, सडकमै उसले चाहिँ यो युराइनेट भनेको चाहिँ पिसाब फेरिदिन्छ, त्यो कुरा उनलाई घिन लाग्छ, राम्रो लाग्दैन। In the autumn the young couple cleared rubbish from their backyard. यो अटम सिजन शरद ऋतु भन्छ, उनीहरूले ब्याकयार्ड सफा गर्छ, turn and manure the soil, र सोइलमा मल लाउने काम गर्छ फर किचन गार्डन, त्यहाँ चाहिँ सब्जी तरकारी रोप्नको लागि। They planted leeks, onion, cabbage, Brussels sprouts and broad beans. यस्तो खालको सब्जीहरू उनीहरूले रोप्छन्। The neighbors came to the fence and offered advice about spacing र अफर एडभाइस, र उनीहरू सल्लाह दिन्छन् छिमेकीहरू आएर, के बोल्छ थाहा छैन तर सल्लाह दिन्छन्, स्पेसिङ कसरी गर्ने, हिलिङ कसरी गर्ने, मल्चिङ कसरी गर्ने। मल्चिङ भनेको कभरिङ हो, हिलिङ भनेको अब माटो उठाउने, ड्याङहरू उठाउने, त्यो बोट बिरुवाहरू रोप्नको लागि, सब्जी तरकारी रोप्नको लागि ड्याङ बनाउने, मल लाउने होला। The young man resented the interference but listened carefully. ए यिनीहरू किन बाठो भएको होला जस्तो लाग्छ उनलाई, तैपनि ध्यान दिएर सुन्छ यिनीहरू के भन्छन्। A big woman with black eyes and big arms gave the young woman a bag full of garlic cloves to plant. र उनीहरू यो एउटा महिला छ जो ठुल्ठुला आँखा गरेका, ठुल्ठुला पाखुरा गरेका, काला काला आँखा गरेका भनेका छन्, यी मोटी हेभी पनि छिन्। उनले चाहिँ क्लोभ्स, गार्लिक्सको क्लोभ्स, लसुनको त्यो चाहिँ पोटीहरू ल्याएर रोप्नका लागि दिन्छन्। यस्तो सहयोगी भावना देखाउँछन् यिनीहरू। The young couple built a hen house but the neighbors watched it fall down. एउटा हेन हाउस बनाउन खोज्छ यङ म्यानले, तर त्यो तुरुन्तै ढल्छ भनेको बनाउन जान्दैन उसले। The Polish widower slid through the fence. उनी काठको काम गर्ने हो पोलिस विडोवर। अनइन्भाइटेड, नबोलाइकन आउँछन्, रिबिल्ट it for them, र बनाइदिन्छन्। They did not understand what he said. र उनले के भन्छ बुझ्दैन, ऊ बनाइदिएर जान्छ। As autumn was passing, the relations between the neighbors began improving since they began smiling back at each other. बिस्तारै छिमेकीहरूसँग नबोली पनि एकअर्कामा त्यस्तो स्माइलिङ गर्ने, मुस्कान दिने भनेको देखेर हाँस्ने हाम्रो चलन हुन्छ। साथीभाइहरूलाई चाहिँ स्माइल दिने भनेको के हो त भन्दा चिनेको साथीलाई त्यसो गरिन्छ, चिनेको मान्छेलाई त्यसो गरिन्छ, कि त देख्न मन लागेको मान्छेलाई देख्दाखेरि त्यस्तो गरिन्छ भने त्यो एउटा चाहिँ गुड साइन अफ रिलेसन हो।
The young man worked steadily at his thesis on the development of the 20th century novel. Development of the 20th century novel भन्नेमा यिनले चाहिँ एउटा थिसिस लेखिरहेको हुन्छ। He cooked dinner for his wife who worked in hospital. र यो चाहिँ श्रीमती चाहिँ हस्पिटल काम गर्न जाने, उनी चाहिँ घरमा बस्ने, थिसिस लेख्ने, श्रीमतीलाई खाना पकाइदिने गर्छन्। र छिमेकीहरूलाई यो पनि अनौठो लाग्छ, किनभने छिमेकीहरूकोमा चाहिँ चलन के छ भने नर्मल्ली श्रीमतीहरू घरमा बसेर काम गर्ने, श्रीमानहरू पैसा कमाउन जाने र उनीहरूको चाहिँ जस्ट अपोजिट देखियो। He enjoyed listening to her stories of eccentric patients and hospital incompetencies. र श्रीमतीले हस्पिटलको कुराकानी, घरमा आएर स्टाफहरूको कमजोरी, पेसेन्टहरूको विभिन्न खालको व्यवहारहरूको कुरा चाहिँ श्रीमानलाई सुनाउँछ। उनी चाख लिएर यस कुराहरू सुन्छन्। The newlyweds had not planned on a pregnancy. र यिनीहरूले चाहिँ अब प्रेग्नेन्ट कहिले हुन्छ, भर्खरै बिहे गरेको, अब त्यो चाहिँ फ्यामिली प्लानिङ गर्दैन। It stunned them to be parents so early because their friends did not have children until several years after being married. र उनीहरूलाई लाग्छ कि साथीहरूले बिहे गरेको कति वर्ष भइसक्यो, तै पनि उनीहरूको बच्चा बच्ची छैन, तर यङ वुमेन चाहिँ यति छिटो प्रेग्नेन्ट कसरी भएको होला भनेर अचम्म पनि लाग्छ यिनीहरूलाई। The young woman arranged for maternity leave. र म्याटर्निटी लिभ भनेको सुत्केरी बिदा, सुत्केरी बिदा लिन्छन् यिनले। The young man kept on working on his thesis. When the neighbors knew about the pregnancy, they smiled tirelessly at them. Job young woman pregnant भयो है भन्ने चाहिँ छिमेकीहरूले थाहा पाउँछन्, उनीहरूले उनलाई हेरेर स्माइल गर्छन्। The man in the deli gave her small presents of chocolates. यसरी चक्लेट ल्याइदिने प्रेजेन्ट कसैले गिफ्टको रूपमा, प्याकेट्स अफ सिगरेट, श्रीमानलाई सिगरेट ल्याइदिने। In the summer, the Italian women begin to offer names. र इटालियन वुमेनले अब समरमा आएपछि त तिम्रो बच्चाको नाम यस्तो यस्तो, यो राख्ने त्यो राख्ने भनेर विभिन्न नामहरू चाहिँ अफर गर्न थाल्छन्। Greek woman stopped the woman in the street, pulled her skirt her up and felt her belly, telling her it was bound to a boy. र एउटा ग्रिक वुमेनले चाहिँ उनलाई, यङ वुमेनलाई, उनको श्रीमतीलाई चाहिँ बाटोमा रोकेर, सडकमै रोकेर पेट छाम्ने अनि पेट छामेर त तिम्रो त छोरा नै हुन्छ है, छोरै जन्मिन्छ त्यहीँबाट भन्छन्। By late summer, the woman next door had knitted the baby a suit. र एउटा छिमेकीको महिलाले चाहिँ, छिमेकी महिलाले चाहिँ बेबीलाई सुट आफ्नै हातले निटेड, आफैले बुनेर ल्याइदिन्छ। कम्प्लिट the बुटिज एट बुनी, यो बुट्टाहरू राखेर। The young woman felt flattered, उनलाई कसैले फुर्क्याउँछन्। सफोकेटिङ, बेला बेला त उनलाई दिक्क पनि लाग्छ, कति के भने होला नि यिनीहरूले भनेर। ग्रेटफुल, कहिलेकाहीँ आहा म त महान छु त्यस्तो पनि लाग्छ। एन्ड अपसेट, कहिलेकाहीँ निराश पनि हुन्छ। The young man abandoned the 20th century novel after the labour came. जब श्रीमतीलाई सुत्केरी व्यथा लाग्छ, उनले आफ्नो नोभेल राइटिङलाई स्टप गर्छ, सरी, थिसिस राइटिङलाई स्टप गर्छ। His wife felt extreme pain. The midwife came. Midwife भनेको प्रेग्नेन्सी म्यानेज गर्नको लागि, बर्थलाई म्यानेज गर्नको लागि हेल्प गर्न बसेका महिलाहरू help her and going outside for wood. He saw the faces at each fence. जब उनी दाउरा चाहिन्छ, रातिको समय हुन्छ, आत्तिँदै बाहिर दाउरा खोज्न जान्छ, त्यतिखेर चाहिँ घरको वरिपरिको फेन्स बारहरूमा विभिन्न अनुहारहरू देखिन्छ। भनेको छिमेकीहरू कोही पनि नसुतिकन त्यहाँ के भइरहेको छ, राम्रो नराम्रो खबर कस्तो आउला, के कस्तो बच्चा जन्मेला अथवा चाहिँ छोरो जन्मेला कि छोरी जन्मेला, बिचराहरूलाई आपत पो पऱ्यो कि भनेर यसरी चाहिँ सबैजना उभिएर हेरिरहेका रहेछन् त्यहाँबाट। They were his neighbors. The man helped his wife by rubbing her back, feeding her eyes and rubbing her lips with oil. यी विभिन्न विधि लाएर श्रीमतीलाई चाहिँ उनले कम्फर्टेबल गर्न खोज्छ, त्यति कम्फर्ट दिन खोज्छ त्यतिखेर पेनको सुत्केरी व्यथा लागेको बेला। The young woman went through the hard labour, feeling extreme pain. धेरै नै पीडा हुन्छ, चिच्याउँछे, रुन्छे। She shouted and screamed. Finally she gave birth to a baby boy. र अन्तिममा उनले छोरोलाई जन्म दिन्छ, एउटा छोरो जन्माउँछ। The neighbors at each fence shouted. सब खुसी भएर रमाउँछन्, वरिपरि कराउँछन्, साउटेड, साउटिङ गर्छन्, चियरिङ अप गर्छन्। They cheered and congratulated the couple. उनीहरूलाई बधाई भन्छन्। By this moment the young man knew the importance of neighbors. उनलाई यतिखेर लाग्छ कि छिमेकीहरूको महत्त्व कस्तो रहेछ। So he began to weep. र उनलाई अहिलेसम्म मैले जुन घमण्ड गरेँ, छिमेकीहरूलाई नराम्रो सोचेँ, it was my mistake भनेर उनी चाहिँ the man, जो यङ म्यान हस्बेन्ड चाहिँ रुन थाल्छ। The neighbors' sympathy and love made him realize his mistake, that he did not feel superior to the neighbors. र उनलाई चाहिँ उनलाई के लाग्छ भने छिमेकीहरूले चाहिँ अब यति धेरै सिम्प्याथी, सहानुभूति र माया दिए, त्यसले चाहिँ उनलाई लाग्छ कि he did not feel superior, he did not have to. उनलाई चाहिँ मैले यसरी घमण्ड गर्नु नहुने रहेछ, वास्तवमा छिमेकीहरूको चाहिँ ठुलो भ्यालु हुने रहेछ भन्ने कुरा अहिले आएर उनलाई फिल हुन्छ र मैले चाहिँ गल्ती गरेको रहेछु, अहिलेसम्म मैले वास्तवमा आफूमा जुन घमण्ड बोकेको थिएँ, पालेको थिएँ, यो गलत रहेछ भन्ने चाहिँ उनलाई लाग्छ। His biased mindset was shattered. उनको जुन माइन्डमा थियो बायस्ड भनेको छिमेकीहरूलाई हेर्ने नराम्रो दृष्टिकोणले मात्र हेर्ने, नराम्रो मात्र बुझ्ने, आफूलाई मात्र राम्रो देख्ने जुन माइन्डसेट थियो त्यो चाहिँ स्याटर्ड हुन्छ, अहिले आएर टुक्रिन्छ, भत्किन्छ, त्यो सिद्धिन्छ सधैँको लागि। At once when saw the abundance of humanity in the people, र यति धेरै मानवता देख्छ कि उसले अहिले छिमेकीहरूमा, त्यसले उनको मन पग्लिन्छ। In the people whom he had been hating without reason for so long. The same people whom he hated and was annoyed with forever, forever, forever were the same persons to cherish his happiness the most. उनको खुसीमा खुसी मिसाउने, उनको दुःखमा दुःख मिसाउने चाहिँ वास्तवमा यिनै छिमेकीहरू रहेछन् भन्ने चाहिँ उनलाई लाग्छ। र अहिले उनलाई लाग्छ कि वास्तवमा छिमेकी भनेको बाँच्दाको जन्ती र मर्दाको मलामी रहेछ। मान्छे मर्यो भने सँगै मलामी जाने छिमेकी नै हो, कोही बाँच्यो बिहे गर्यो भने उसको जन्ती जाने भनेको के भने सुखमा पनि साथ दिने, दुःखमा पनि साथ दिने वास्तवमा छिमेकी नै हो भन्ने चाहिँ अहिले मात्र आएर उनलाई फिल हुन्छ।